प्रमुख वक्ता करणमणि दीक्षित, त्यसपछि डाक्टर रामशरण महत, सुरेन्द्र पाण्डे र विमला राई पौडेलजीलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ र आभार प्रकट गर्न चाहन्छौँ। Thank you so much. हामीले कार्यक्रममा म खालि स्वागत मात्रै गर्न आएको हुँ र मलाई दिइएको समय 5 मिनट छ, त्यसो हुनाले म लामो बोल्दिनँ। र यो मैले यहाँलाई स्वागत गर्ने क्रममा समृद्धि कस्तो र कसरी भन्ने विषयमा त म प्रवेशै गर्न चाहन्न, किनभने यहाँ यस्ता विज्ञहरू अहिले कुरा गर्दै हुनुहुन्छ, त्यसमा मैले प्रवेश गर्नु उपयुक्त हुँदैन। तर यो समृद्धि, विकास र समृद्धि नेपालले किन हासिल गर्न सकेन भन्ने प्रश्न चाहिँ म गर्न चाहन्छु। र त्यो प्रश्न गर्दाखेरि हामीले यो पार्टीको यो कार्यक्रमको आयोजना गर्ने र यो कार्यक्रमको सुरुवात मात्रै हो, यो श्रृङ्खलाबद्ध रूपमा हामी पछि गर्दै जान्छौँ। यो गर्नको एउटा कारण के हो भने जसरी कैयौँ देशहरूमा राष्ट्रिय सुरक्षा अथवा कूटनीतिको विषय पार्टीगत स्वार्थभन्दा माथि रहन्छ, त्यसै गरी अब नेपालको परिप्रेक्ष्यमा पनि विकास र समृद्धिको मुद्दा चाहिँ पार्टीगत हित र पार्टीगत सीमाभन्दा माथि रहनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसै भएर आज हामीले देशका प्रमुख दुईवटा पार्टीहरू जसले यो देशको परिवर्तनको नेतृत्व पनि गरे र यो देशको सरकारको नेतृत्व पनि गरे, ती दुईवटा पार्टीका अर्थमन्त्री बनिसक्नुभएका प्रतिनिधिहरूलाई हामीले आमन्त्रण गर्नको कारण पनि त्यही नै हो। र त्यसबाहेक यो नेपालको परिप्रेक्ष्यमा हामीले विकास र समृद्धिको कुरा गर्दाखेरि पहिला राणाकाललाई छोड्ने हो भने पनि पञ्चायतमा आउँदाखेरि पञ्चायतले पनि विकासको मूल फुटाउने कुरा गर्‍यो र 30 वर्ष बितायो, तर विकास र समृद्धि हासिल भएन। पञ्चायतको सुरुका वर्षहरूमा अर्थशास्त्रीहरू हुनुहुन्छ, त्यसको लागि मैले यी फिगर्सहरू उहाँहरूलाई थाहा नहुने कुरै भएन। पञ्चायतका सुरुका वर्षहरूमा नेपालको आर्थिक वृद्धि दर 2% भन्दा माथि जाँदै गयो, त्यसपछि अलिकति बढ्यो र पञ्चायत जाने जाने बेलातिर 1985 सम्भवतः त्यो समयतिर आएर 1994-95 सम्मको समयमा चाहिँ नेपालको कन्सिस्टेन्टली एभरेजिङ गर्ने हो भने नेपालको वृद्धि दर 5% हाराहारीमा रहेको देखिन्छ। त्यसपछि फेरि द्वन्द्व सुरु भयो, त्यसपछि फेरि झर्‍यो र त्यसपछि आएर सन् 2015मा भूकम्प गएपछि र नाकाबन्दी भएपछि जसरी एकदमै झरेको थियो नेपालको आर्थिक वृद्धि दर, कुनै पनि ठाउँमा रिसेसनबाट उठ्दाखेरि स्वाट्ट आर्थिक वृद्धि दर उठ्ने गर्छ र नेपालमा पनि 6% भन्दा माथि गयो त्यसपछि। र लगातार 1960 पछि लगातार 3 वर्ष अहिले 6%को वृद्धि दरमा छ। पहिलो वर्षलाई गन्ने कि नगन्ने त्यो भिन्नै कुरा हो, किनभने त्यो विशेष परिस्थितिले सृजना गर्यो र त्यसपछि 6%को वृद्धि दर छ। तर 6%कै वृद्धि दरलाई मान्ने हो भने पनि सामान्य अर्थशास्त्रको विद्यार्थीहरूले पनि एउटा भन्ने कुरा के हो भने त्यो म्याजिक 7%को ग्रोथ रेट र 70 वर्षको जुन कुरा छ त्यसलाई हिसाब गरेर भन्दा यदि 6 प्रतिशतकै हामीले हिसाबमा जाने हो भने पनि हाम्रो अर्थतन्त्रको साइज अब डबल हुनको लागि अर्को 14-15 वर्ष लाग्छ र हामीले हासिल गर्न खोजेको आर्थिक विकासलाई त्यो म्याजिक नम्बर जस्तो 7% भन्दा माथि अझ 10% डबल डिजिटमा नलाने हो भनेदेखि अर्थतन्त्र द्रुत गतिमा अगाडि बढ्दै बढ्दैन। र यो किन भएन? पञ्चायतकालमा एउटा कारणले भएन। र पञ्चायतमा यहाँ कतिपय साथीहरूले भन्नुहुन्छ राजा वीरेन्द्र एकदम असल राजा थिए भन्ने कुरा हामी बारम्बार सुन्छौँ, असल थिए के थिए त्यो आफ्नो विश्लेषण होला। तर राजा वीरेन्द्रको पालामा 18 वर्षसम्म जति बेला नेपालमा काहीँ पनि त्यति ठुलो प्रतिरोध हुँदैन थियो, त्यति ठुलो विद्रोह हुँदैन थियो, त्यति ठुलो अधिकारको कुरा हुँदैन थियो, त्यो समयमा 18 वर्षसम्म एक छत्र शासन गर्दा पनि नेपालमा विकासको मूल फुटेन। र त्यो समय संसारका अन्य देशहरूमा हेर्ने हो भने अलिकति नरम तानाशाह भएका देशहरू, अनुदार लोकतन्त्र भएका देशहरू अथवा तानाशाही देशहरू मै पनि तीव्र रूपमा आर्थिक विकास भएको देखिन्छ।
त्यो पनि हामीले गुमायौँ। त्यसपछि 46 सालपछिको 30 वर्षमा पनि वास्तवमा कारण त जेसुकै दिन सकिएला, राजनीतिक अस्थिरता भयो भनेर, तर राजनीतिक अस्थिरता भएका देशहरूले पनि आर्थिक विकास गर्न थालेका छन्। छिमेकमा बङ्गलादेश छ, त्यहाँ पनि राजनीतिक अस्थिरता छ, तर बङ्गलादेशको ढाकामा जानुभयो भने त्यहाँ बनेको बाटोघाटो अन्तर्राष्ट्रिय स्तरको छ भन्दा फरक पर्दैन। तर हामीले गर्नै सकेनौँ र किन गर्न सकेनौँ भन्ने कुरा त अहिले बहस होला। तर हामीलाई विकास यदि हामीले चाहने हो भने अहिले दुई तिहाईको समर्थन प्राप्त सरकारले गर्न सक्ने कैयौँ कामहरू पनि नगरेको हामीलाई महसुस हुन्छ। र 7% आर्थिक वृद्धि दर मात्रै छुने हो भने पनि 10 वर्षमा हाम्रो अर्थतन्त्रको साइज दोब्बर हुन्छ। र यदि 10% डबल डिजिट ग्रोथलाई हामीले टार्गेट गर्ने हो भनेदेखि त्यो त छिटो वृद्धि भइहाल्छ। तर यो तपाईँको अलिकति स्थिर मूल्य भनेर भन्नुहुन्छ अर्थशास्त्रीहरूले, हामीले त्यो स्थिर मूल्यमा हिसाब गर्दाको कुरा हो। त्यस कारणले यस्तो अवस्थामा हामीले के गर्न सक्छौँ त, कसरी के कारणले गर्दा यो भएन, हामीले चाहेको के हो र कसरी आउँछ भन्ने कुरा चाहिँ हामीले यसलाई बहसमा लैजानु पर्यो। सबै पार्टीका नेताहरूमा, सबै पार्टीका समर्थकहरूमा एउटा सहमति के हुनु पर्यो भने यो देशको साँच्चीकै रूपान्तरण गर्ने हो भने हामी विकास र समृद्धिको विषयमा एक ठाउँमा उभिनुपर्छ र विकास र समृद्धिलाई अवरुद्ध पार्ने गरेर हामीले कुनै पनि काम गर्नु हुँदैन भन्ने कुरामा सहमति हुनु पर्यो। किनभने नेपाल यति स्रोत साधनले सम्पन्न देश हो, त्यसको कुरा गरेर साध्य छैन। र काठमाडौँ उपत्यकामालाई मात्रै यति सानो उपत्यकामा 7वटा त वर्ल्ड हेरिटेज साइट छ। कहिलेकाहीँ म भन्ने गर्छु, यदि बौद्ध स्तूप जस्तो ग्रान्ड्युर भएको त्यो स्ट्रक्चर संसारकै सबभन्दा ठुलो बौद्ध स्तूप कुनै विकसित युरोपियन देशसँग हुँदो हो भने त्यसले आइफल टावरको जस्तो रेभेन्यू जेनेरेट गर्ने क्षमता त्यसले राख्छ। र त्यस्ता अहिले यहीँ पाटनमा तपाईँ अलिकति भित्र पस्नुभयो भने जुन किसिमको हामी आर्किटेक्चर, जुन किसिमको आर्ट देख्छौँ, त्यसलाई हामीले मार्केटिङै गर्न सकेको छैनौँ र गर्न सक्ने अरू धेरै कामहरू गर्न सकेका छैनौँ। यी कामहरू कसरी हुन सक्छन्, यी कामहरूमा पार्टीगत कन्सेन्सस के हुन सक्छ र हामी साँच्चीकै अरू धेरै देशले देशको मुहार 15 देखि 20-25 वर्षको अवधिमा देशको मुहार फेरेका प्रशस्त उदाहरणहरू छन्। हामीभन्दा तन्नम देशहरू, हामीभन्दा गए गुज्रेका देशहरू एसिया र अफ्रिकामा धेरै छन् त्यसरी रूपान्तरण गरेका, र हामी पनि सक्छौँ। तर त्यो सक्नको लागि हामीमा एउटा सहमति पनि चाहियो, त्यो इमान्दारी पनि चाहियो, त्यो क्षमता पनि चाहियो भन्ने हाम्रो मान्यता हो। त्यसै कारणले गर्दाखेरि यो विविध क्षेत्रका सबै साथीहरूलाई बोलाएर हामी यो बहसको सुरुवात गरौँ र यसपछि पनि यो बहसका श्रृङ्खलाहरू विभिन्न विषयमा हामी लिएर अगाडि बढ्नेछौँ। यहाँहरू सबैको जय होस्, नेपालको जय होस् र समृद्धि हाम्रै जीवनकालमा हेर्न पाइयोस्। धेरै धेरै धन्यवाद।
यो डिकेडमा त्यसमा खासै दुमति पनि रहेन। तर मलाई के चाहिँ भन्न मन लाग्छ भने म उहाँहरूभन्दा धेरै जुनियर हो, यो म इकोनोमिक्सको विद्यार्थी पनि होइन, तर मैले हेर्दाखेरि चाहिँ जति बेला म स्कुल जान्थेँ, मेरो स्कुल गाउँमा स्कुलमा जमिनदारको छोरी र म सुकुम्बासीको छोरी हामी सँगै जान्थ्यौँ, एउटै स्कुल पढ्थ्यौँ। मेरो आमालाई ढुक्क हुनुहुन्थ्यो, मेरो आमा मेरो गाउँको सबभन्दा धनीको छोरी पनि त्यहीँ पढ्छ, मेरो छोरी पनि त्यहीँ पढ्छ भनेर ढुक्क हुनुहुन्थ्यो। त्यही लेभलको क्वालिटीको एजुकेसन हामीले पायौँ होइन। तर अहिले त्यो स्कुल त्यही छ, म मेरो छोराछोरीलाई ढुक्क भएर त्यो स्कुल पठाउन सक्ने अवस्था छैन। अहिले चाहिँ क ख एबिसिडी पढ्न थालेको दिनदेखि वर्गीय विभेद सुरु हुन्छ बच्चाको। मेरो बच्चाले पहिलो दिन स्कुल जाँदैखेरि मेरो घरको छेउमा भएको अर्को आर्थिक रूपले विपन्न मान्छेको बच्चासँग ठुलो खाडल क्रिएट गरिसकेको छ, किनभने ऊ एउटा स्कुल जान्छ, मेरो बच्चा एउटा स्कुल जान्छ, वर्गीय विभेद छ। इभन मेरो र मेरो बच्चाकै बिचमा पनि वर्गीय खाडल भएको छ। मलाई के चाहिँ म एकदमै जुनियर विकासको विद्यार्थी हुँदाखेरि पनि मलाई के चाहिँ लाग्छ भने, हुन त संविधानले अहिले पनि भनेको छ निजी क्षेत्रलाई ओपन छ, सरकार राज्यको पनि आफ्नो दायित्व छ, त्यो सँगसँगै सामुदायिक क्षेत्र सहकारीको कुरा पनि आएको छ आर्थिक तन्त्रमा। तर त्यति बेला हामीले निजी क्षेत्रलाई खोल्दा खोल्दै सरकारले हात खुट्टा छोड्नु हुँदैन थियो जस्तो लाग्छ मलाई, विशेष गरी शिक्षा र स्वास्थ्य, त्यो चाहिँ हामीले गल्ती गरेकै हो। निजी क्षेत्र हुन्थ्यो, तर त्यो कम्पिटिसनमा सरकारले हात खुट्टा नछोडिकन सरकार पनि कम्पिटिसन गर्दै जानु पर्थ्यो। पब्लिक एजुकेसन यसरी धराशायी हुँदैन थियो। पब्लिक एजुकेसन धराशायी नभएको भए अहिलेको जस्तो असमानता, अहिले यति धेरै युथहरू हामीले बाहिर पठाउनु पर्ने अवस्था आउँदैन थियो। त्यो चाहिँ हामीले बिगारेकै हो भन्छु मैले चाहिँ। तर अब त्यसलाई बिगार्यो भनेर अब हात खुट्टा अहिले।